परदेश जाने हे युवा, अब देश कसले बनाउँछ।
सर, पहिला र अहिलेमा के डिफरेन्स पाउनु भएको छ स्कुलमा? नमस्कार, आज चाहिँ म श्री मित्रता माध्यमिक विद्यालयमा छु, जुन स्कुल चाहिँ म आफै पनि पढेको हो र आज यसरी चाहिँ यो स्कुलमा आउन पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी महसुस भइरहेको छ। र हामी पढ्दाखेरि र अहिले चाहिँ हाम्रा केही शिक्षकहरू चाहिँ परिवर्तन हुनु भइसकेको छ र केही शिक्षकहरू चाहिँ हुनुभएको रहेछ र मैले एकजना मसँग एकदम मिल्ने सर चाहिँ आज यहाँ चाहिँ भेट भएको छ। उहाँसँग चाहिँ म केही हाम्रो त्यतिखेरका पल र उहाँका अहिलेका केही तिता मिठा कुराहरू चाहिँ हामी अहिले गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार सर, हजुरको नाउँ भनिदिनुहोस् त एकचोटि।
नमस्कार, म कमल सापकोटा।
हजुर, उहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ कमल सापकोटा। उहाँले चाहिँ हामीलाई पनि पढाउनु भएको थियो र उहाँको एउटा मिठो कुरा, एउटा राम्रो कुरा भनेको चाहिँ मलाई मनपर्ने चाहिँ उहाँ एकदम बेस्ट सिङ्गर हुनुहुन्छ। उहाँ चाहिँ अहिले चाहिँ चर्चित नै हुनुहुन्छ। उहाँको नाम चाहिँ यहाँलाई भर्खरै उहाँले पनि होइन भनिसक्नु भएको छ। र एकचोटि म सरसँग चाहिँ एउटा कुरा सोध्छु, सर पहिला र अहिलेमा के डिफरेन्स पाउनु भएको छ स्कुलमा?
डिफ्रेन्ट त अब यहाँको भौतिक संरचनाहरू सबै फेरिएका छन्। अब भाइहरू 61 सालतिरको एसएलसी ब्याच जस्तो लाग्छ मलाई। अब यहाँ सबै भौतिक संरचनाहरू फेरिएको अवस्था छ होइन। शिक्षकहरू पनि अधिकांश फेरिसक्नु भएको छ। लगभग हामी 3-4 जना मात्रै छौँ होला, 4-5 जना भन्दा बढी छैनौँ पुराना शिक्षक साथीहरू। त्यही नै हो।
हजुर, र मलाई चाहिँ यसरी सरसँग भेट्दाखेरि चाहिँ मेरो खुसी छुट्टै छ अहिले होइन। मलाई चाहिँ त्यही पलमा म चाहिँ त्यही बेलामा चाहिँ पुगेको छु उहाँ सरसँग चाहिँ भेट्दाखेरि। र सर अब भनौँ न अहिलेका विद्यार्थीहरू कतिका गाउने छन् र होइन पहिलेका उसमा अब कम्पेयरमा के कस्ता चाहिँ यहाँलाई लाग्छ?
विशेष गरी अब गाउने भाइ बहिनीहरू छन्, नआउने होइन, तर सुशील पनि अलिकता पहिलादेखि नै गीत सङ्गीतमा इन्ट्रेस्टेड, एउटा गीत क्रिएट गरेकै मान्छे होइन, सिर्जना गरेकै मान्छे, गायक नै हो सुशील, राम्रो गीत गाउने मान्छे। आज धेरै पछि फेरि पनि भेट्न पाइयो होइन। अहिले पनि त्यस्ता विद्यार्थीहरू छन्, नभएका होइन। यो विद्यालयबाट गएका केही विद्यार्थीहरू राम्रै चाहिँ चर्चामा पनि रहे।
हो,
हिरा खनाल भाइहरू, पवन राणा मगर भाइहरू होइन, का चाहिँ केही राम्रा राम्रा सम्भावना बोकेर गएका कलाकारहरू बने भाइहरू।
पवन राणा मगर, हो,
त्यस्तै अब भोलि पनि त्यो हुनसक्छ। अब अहिलेको चाहिँ माहौल, जेनेरेसन होइन, अहिलेको जेनेरेसन, अहिलेका बालबालिकाहरूलाई झन् बढी अब गीत सङ्गीत नै बढी मनपर्छ, खेलकुद बढी मनपर्छ होइन।
जेनेरेसन वाइज अब होइन आउन सक्छन्। हो हो
यो एउटा चाहिँ छुट्टै कला हो एउटा, त्यस कारणले पनि अब त्यो हुनसक्छ।
हो सर, यहाँ चाहिँ हजुरले अब मलाई पनि पढाउनु भयो भनेपछि त हजुरको त टाइम त होइन धेरै भइसक्यो, कति वर्ष भयो
धेरै धेरै भयो। मित्रता माध्यमिक विद्यालयमा मात्रै अध्यापन गरेको चाहिँ 23 वर्षमा रनिङ छ अहिले चाहिँ।
है अझै अब?
मैले सबै अब अहिलेसम्मको टिचिङ एक्सपिरियन्स भन्दा 25 वर्षमा रनिङ छ।
र सर अब भन अब होइन भनौँ एउटा कस्तो भन्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ अब होइन भेट भइहाल्यो, एउटा मिठो गीत त अब यहाँनिर हुनैपर्छ होइन सरको तर्फबाट फर्स्टमा। अब म त त्यस्तो अब यसलाई अब होइन प्यासन मात्रै थियो त्यतिखेर, तर यसलाई अब करियर वाइज चाहिँ लिन सकिनँ विभिन्न आफ्नै कुराहरूले गर्दाखेरि। तर हजुरले चाहिँ अब प्यासन र उसलाई चाहिँ करियरलाई सँगसँगै होइन लिएर जानु भइरहेछ है, प्यारलल छ।
यो प्यारलल जस्तो गरिरहेको छु, गर्ने प्रयास गरिरहेको छु।
किनभने मिडियामा नि आइरहेछ तपाईँ गीतहरू।
त्यस्तो प्रोफेसनल हिसाबले चाहिँ अब त्यति धेरै अगाडि त गइसकेको अवस्था होइन, तैपनि गर्ने काम गरिरहेको छु। यो मान्छे सङ्गीतमा पनि लगातार काम गरिरहेछ भन्ने एउटा खालको चाहिँ जनमानसमा पर्ने गरेको छ, त्यो चाहिँ भइरहेछ, गरिरहेको छु।
हो, पऱ्यो हो।
गीत सङ्गीतमा चाहिँ चट्टै माया मार्न सक्ने विषय पनि होइन यो।
होइन त्यो गर्दाखेरि हामीलाई पनि होइन होइन यो
सिर्जना गर्ने शक्ति नमरुन्जेलसम्म त्यो भइराख्दो रहेछ क्या।
किन भन्दाखेरि म पनि जहाँ गए पनि गीत चाहिँ म गाइरहन्छु होइन, गुनगुनाइरहन्छु, सायद राम्रो होस् नराम्रो होस् होइन, तर
होइन, त्यो थाहा छ एकदमै सुशील राम्रो सम्भावना बोकेको। त्यति बेला नै मैले चाहिँ सुशीललाई शुक्रबारे कार्यक्रमहरूमा धेरै पटक चाहिँ गीत गाउन लगाएको मलाई अहिले पनि ऊ छ होइन, याद छ।
हो मलाई थाहा छ त्यतिखेर। ल ठिक छ सर, त्यसो भए एउटा मिठो गीत हजुरको तर्फबाट अहिले हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ लब्ली सत्रसय फाँट होइन हेरिरहनु भएकोलाई।
हुन्छ, ठिकै छ। मैले अहिले एउटा मेरो एउटा पछिल्लो गीतको एउटा भिडियो छिट्टै निर्माण हुने क्रममा छ।
ए
त्यो गीत चाहिँ मेरो असाध्यै मनपर्ने गायक कर्णदासले गाउनुभएको छ मेरो आफ्नै शब्द र सङ्गीतमा।
ए हजुर हजुर,
त्यो गीत म एउटा छोटो एक लाइन चाहिँ गुनगुनाउँछु है त।
हस्,
परदेश जाने हे युवा, अब देश कसले बनाउँछ, अर्को घाँसी जन्मेका छैनन्, कुवा कसले खनाउँछ, परदेश जाने हे युवा।
वाह।
धन्यवाद।
ल एकदम यो गीत चाहिँ मलाई मन पर्यो। किन भन्दाखेरि चाहिँ हामी एउटा अब होइन परदेशी होइन परदेशमा काम गर्ने मान्छेहरूलाई, वैदेशिक रोजगारीमा चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ यो गीतले छुन्छ पक्कै पनि, र सम्पूर्ण होइन जनमानसलाई पनि यसले चाहिँ टच गर्छ भन्ने मेरो विश्वास छ। र यहाँहरूलाई पनि एकदम मन पर्यो होला भन्ने मलाई चाहिँ एकदम होइन लागिरहेको छ। र यो गीतले चाहिँ जे होस् राम्रै मार्केट लियोस् भन्ने चाहिँ मेरो चाहिँ शुभकामना छ सरलाई।
धन्यवाद।
र यतिखेर चाहिँ अब हामी यहाँहरूलाई थाहा छ अब होइन मित्रता माध्यमिक विद्यालयमा छौँ र उहाँ सरसँग चाहिँ म होइन कुरा गरिरहेको छु। मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यतिखेर आउँदाखेरि एकदम खुसी लाग्यो। र किन भन्दाखेरि हामी पढ्दाखेरि अहिलेको समय चाहिँ एकदम युज होइन डिफ्रेन्स भइसकेको रहेछ होइन, भवनहरू छुट्टै होइन, सरहरू त अब धेरैजना नै अब चेन्ज भइसक्नु भएको रहेछ। र खुसी लाग्यो सरसँग भेटेर। र जाँदा जाँदै अन्त्यमा चाहिँ केही भन्न चाहनुहुन्छ त हाम्रो अब होइन दर्शकहरूलाई र हाम्रो भाइ बहिनीहरूलाई र न्यू जेनेरेसनका हाम्रो होइन भाइहरूलाई?
त्यही हो, अब म विद्यालयको एउटा चाहिँ शिक्षक भएको नाताले सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई राम्रोसँग अध्ययन गरेर भविष्यमा एउटा चाहिँ समाजको लागि एउटा केही नयाँ काम गर्न सक्ने एउटा छुट्टै पहिचान बोकेको व्यक्तिको रूपमा आफू माथि उठ्न सकियो भने त्यो पछि पछिका पुस्ताले पनि याद गर्न सक्ने एउटा चाहिँ माध्यम बन्न सक्छ होइन। त्यसैले अलिकता अहिले त पढ्ने मान्छे त धेरै छन्, तर अलिकता एक्स्ट्रा गर्ने मान्छे अलिक कमै हुन्छन्। त्यस कारणले गर्दा एक्स्ट्रा गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूलाई म प्रेरित गर्छु, पहिलो कुरो त। दोस्रो कुरो अब अध्ययनको अलावा विद्यार्थी भाइ बहिनीहरूसँग अहिलेको समय भनेको असाध्यै प्रतिस्पर्धाको युग हो।
हो
प्रतिस्पर्धाको युगमा यो हरेक खालका चाहिँ आफूसँग भएका क्षमताहरूलाई चाहिँ आफूसँगको सम्भावनाको क्षेत्रहरू के के छन्, कसैले गीत गाउन सक्छ, कसैले नाच्न सक्छ, कसैले कम्पोज गर्न सक्छ होइन, कसैले चाहिँ अब त्योभन्दा बाहेक अरू कविताहरू लेख्न सक्ने, गीत गजलहरूमा चाहिँ होइन आफूलाई चाहिँ इन्ट्रेस्ट लागेको विषयहरूमा अगाडि बढ्न सकियो भने पक्कै पनि मल्टी ट्यालेन्टेड स्टुडेन्टहरू चाहिँ अहिले संसारमा जहाँ गए पनि बिक्न सक्छन्।
हो खेलकुदमा बनाउँछ
त्यस कारणले गर्दा अहिले सानो एउटा चाहिँ ठाउँमा खुम्चिएर बस्नुपर्ने अवस्था छैन।
हो छैन, सही कुरा
क्षमता भएको मान्छेले संसारको जुन कुनामा बसेर पनि चाहिँ खान सक्छन् होइन, गरेर खान सक्छन्।
हो,
त्यस कारणले गर्दा त्यसतर्फ आफूलाई चाहिँ अगाडि बढाउनको लागि म सम्पूर्ण विद्यार्थी भाइहरूलाई अनुरोध गर्दछु, भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। म आफू शिक्षणको अलावा अलिकता चाहिँ साङ्गीतिक क्षेत्रमा पनि भएको हुनाले सङ्गीतसँग रुचि राख्ने विद्यार्थी भाइ बहिनीहरूलाई मैले केही सिकाएर मैले चाहिँ अलिकता चाहिँ मोटिभेट गरेर उनीहरू अगाडि बढ्न सक्छन् भने त्यसतर्फ पनि मैले विद्यार्थी भाइ बहिनीहरूलाई सपोर्ट गर्न सक्ने अवस्था रह्यो नै होइन।
एकदम।
यही नै भन्न चाहन्छु।
हस्, सरलाई धेरै धेरै धन्यवाद, मलाई थोरै भने पनि टाइम दिनुभयो। म यसरी आउँदाखेरि चाहिँ मेरो अरू सरसँगहरू पनि केही सरसँग चाहिँ कुरा भयो, तर उहाँ सरसँग चाहिँ त्यतिखेरदेखि हामी आत्मीयता अलिकति मिल्ने भएर चाहिँ मैले सरलाई अलिकति एप्रोच गर्न सकेँ होइन बोल्नको लागि। र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यस लब्ली सत्रसय फाँट हेरिदिनु भएकोमा। र आगामी दिनहरूमा पनि यसरी नै म चाहिँ यहाँहरूकोमा चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ लिएर आउनेछु। र आज चाहिँ मलाई यस्तो लाग्यो कि सरसँग भेट्दाखेरि चाहिँ मेरो पुरानो दिन चाहिँ फेरि फर्केर आयो जस्तो लाग्यो। र त्यसको लागि धेरै धेरै धन्यवाद सरलाई पनि, मलाई थोरै भने पनि टाइम होइन के अरे समय दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद,
नमस्ते।
धन्यवाद, नमस्कार।